एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोबाट प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। गौरादह 8मा भएका तथा हुने विभिन्न गतिविधिलाई समेटेर हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा पनि राख्दै आएका छौँ। सामाजिक सञ्जालमा फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा तपाईले कार्यक्रम हेर्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, यसपालिको कार्यक्रममा हामीले गौरादह 8का वडा अध्यक्ष गणेशकुमार राजवंशी सँगै वडा सदस्यहरू दुखवती सरवरिया, होमप्रसाद ढकाल, लालचन्द राजवंशी त्यसैगरी हेमनसरी राजवंशीसँग वडाका विभिन्न गतिविधिको जानकारी लिएका छौँ। गौरादह 8मा कार्यरत मेहनती कर्मचारीको परिचय बनाउनुभएका जङ्गबहादुर राजवंशीको दुखद निधन भएको छ। वडाले एक मेहनती कर्मचारी गुमाउँदाखेरि वडा परिवार दुखी रहेको अवस्था छ। यसैबीचमा आजको कार्यक्रममा वडा अध्यक्षज्यूले स्वर्गीय जङ्गबहादुर राजवंशीप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्नुभएको छ। सँगसँगै उहाँको विषयमा केही जानकारी पनि गराउनु भएको छ। कार्यक्रमको सुरुमा वडा अध्यक्ष गणेशकुमार राजवंशी।
सर्वप्रथम गौरादह नगरपालिका वार्ड नम्बर 8 कार्यरत कार्यालय सहयोगी जङ्गबहादुर राजवंशीको असामयिक निधनले वडा परिवार साह्रै नै स्तब्ध र मर्माहित भएको छ र यो दुःखद घडीमा उहाँप्रति वडा कार्यालय हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। उहाँ निकै समयसम्म डायलिसिसको किडनीको पेसेन्ट हुनुहुँदो रहेछ र उहाँ रेगुलर डायलिसिसमा हुनुहुन्थ्यो हप्ताको 2 दिन र डायलिसिस क्रममा अब ठ्याक्कै 2082 वैशाख 1 गते उहाँको असामयिक निधनले यो वडा परिवार स्तब्ध भएको छ। फेरि पनि उहाँप्रति यो वडाको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। उहाँ एउटा साह्रै नै कर्तव्य निष्ठावान व्यक्ति हुनुहुन्थ्यो। उहाँसँग पुरानो अनुभव पनि थियो र के भन्छ कतिपय कुराहरू कार्यालय कुराहरू उहाँसँग सल्लाह गरेर पनि म वडा अध्यक्षको नाताले उहाँसँग सल्लाह परामर्श लिएर अगाडि बढ्थेँ र उहाँको असामयिक निधनले हामीले नगरपालिकाले पनि एक दिने सार्वजनिक उहाँको निधनप्रति बिदा घोषणा गरेका थियौँ। मृतकताप्रति श्री शान्तिको कामना गर्दै नगरपालिकाले पनि एक दिने शोक दिवस मनाएको छ। उहाँ चाहिँ साह्रै कर्तव्यवान निष्ठावान के भन्छ व्यक्तित्व हुनुहुन्थ्यो र उहाँलाई यो वडा परिवारको तर्फबाट फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँलाई यो वडाले सदैव उहाँलाई उहाँको काम सम्झिरहनेछ र के भन्छ उहाँलाई उहाँको अभाव यो वडाले खड्की नै रहनेछ भन्ने के भन्छ हामीलाई अनुभूति भइरहेछ।
गौरादह 8मा कार्यरत जङ्गबहादुर राजवंशीको निधनप्रतिको यो श्रद्धाञ्जली पछि कार्यक्रममा अब भने वडा अध्यक्ष गणेशकुमार राजवंशीले वडा नम्बर 8मा सञ्चालनमा रहेका र सञ्चालनको चरणमा रहेका संघ प्रदेशका विभिन्न महत्त्वपूर्ण योजना, तिनको कार्यान्वयनको अवस्था लगायतका विषयमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष गणेशकुमार राजवंशी।
हाम्रो सङ्घीय सहरी विकास मन्त्रालयबाट हामीले 1 करोड बजेट विनियोजन भएको थियो सङ्घ सरकारबाट र प्रदेश भौतिक पूर्वाधार मन्त्रालयबाट 20 लाखको बजेट विनियोजन भएको थियो। जस अन्तर्गत दुईटै कार्यक्रमलाई दुईवटा प्याकेजमा के भन्छ एउटै इबिरबाट ठेक्कापट्टा भइसकेको छ, इबिरबाट ठेक्का टेन्डर लागिसकेको छ र यो अस्ति मात्रै भर्खर हिजो मात्रै सब बेसको काम सकिसकेको छ र अब बाँकी बेसको काम भएपछि यसमा आसपास पिचको काम चाहिँ छिटै नै हुन गइरहेछ। र यो माथिबाट जो ठुल्ठुलो योजना आइरहँदाखेरि वडामा चाहिँ अब छोटो बाटो चौडाइ गर्ने कुरोमा मापदण्ड पुऱ्याउँदाखेरि कहीँ न कहीँ उल्झन त आउँछ नै। व्यक्तिका नम्बरी जग्गाहरू कतिपयका के त्यो मिचिरहेका जग्गाहरू, त्यो वडा मिची यो बाटो मिचेर बनाइरहेका जग्गाहरूमा त्यो बाटो मिचेर बनाएको जग्गा त्यसलाई फराकिलो गर्ने क्रममा केही विवाद त हुन्छ नि, तर पनि यसमा चाहिँ वडा कार्यालयले समन्वय गरेर ती कुराहरूलाई सानो कुराहरूलाई त्यो चाहिँ हल गरेर विकास निर्माण काम चाहिँ सबैको लागि हो भनेर के भन्छ हामीले पब्लिकलाई कन्भिन्स गराएर यस्तो विकासको कुरामा बाधक हुनु हुँदैन भनेर हामीले कन्भिन्स गराएर नि अगाडि बढिरहेछौँ। र जुन बाटो सङ्घ सरकारको सहरी विकास मन्त्रालय र प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयबाट जुन विनियोजन भएको एउटा बाटोको लागि जुन बाटो छ त्यो बाटोले हाम्रो नरिवलगाछी भुँडी सिमल बाटोबाट त्यहाँको जनताहरूलाई यो राजवंशी टोल हुँदै गोरियन जानलाई सहज हुनेछ र यो चाहिँ गोरियन जोड्नलाई प्लस हुलाकी मार्ग जोड्नलाई यसले चाहिँ निकै नै ठुलो सेवा पुग्छ र यसलाई छोटो बाटो भएको हुनाले यो बाटो त्यहाँका जनताहरूलाई चाहिँ साह्रै नै उपयोगी हुन्छ र के भन्छ धेरै नै छोटो समयमा गन्तव्यमा पुग्ने एउटा हिस्सा हुन पर्न सक्छ भन्ने मलाई लागेको छ।
आदरणीय श्रोतावृन्द, वडा अध्यक्षज्यूले गराउनु भएको यो जानकारीपछि हामीले अब वडा सदस्य दुखवती सरवरियासँग वडाका केही गतिविधिको जानकारी लिएका छौँ। आदिवासी जनजाति लक्षित कार्यक्रम अन्तर्गत सेनिटरी प्याड बनाउने कार्यक्रम सम्पन्न भएको विषयमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ।
आदिवासी जनजाति लक्षित कार्यक्रम हाम्रो महिलाको सेनिटरी प्याडको कार्यक्रम गरायौँ र महिलाहरूले अब सबैलाई आवश्यकता हुने चिज हो। अब यदि महिलाहरूले गर्नु सक्नुभयो भने हामी सबैलाई यो आवश्यकताको चिज हो। त्यसै लागि हामीले त्यही 1,40,000को त्यही काम हामी गर्न लायौँ। अब प्रशिक्षण पनि राम्रै गर्नुभयो, अब उहाँहरूले राम्रै सिक्नुभयो। त्यति सिकेर उहाँहरूले एउटा व्यावसायिकको तरिकाले गर्नुभयो भने झन् राम्रै कुरो हो। अझै हामीले वार्डबाट केही साथ सपोर्ट पनि गर्छौँ। विभिन्न महिला आदिवासी जनजातिले 18 जना छनौट गरेर हामीले यो सिकायौँ।
आदरणीय श्रोतावृन्द, दलित लक्षित विभिन्न कार्यक्रमहरू वर्षेनी गर्दै आएको गौरादह 8ले यसपटक 1,10,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। 12 देखि 15 जना साइकल खरिद गरेर विद्यार्थीहरूलाई वितरण गरिने कार्यक्रम बनाइएको छ। यसले गरिबीको रेखामुनि रहेका दलित समुदायमा विद्यालयसम्म जानका निमित्त, अध्ययन गर्नका निमित्त हौसला प्रदान हुने समेत वडाले सोच बनाएको छ। वडा सदस्य दुखवती सरवरिया।
दलित लक्षित कार्यक्रममा पहिले अब त्यो बिमाको कार्यक्रम गऱ्यौँ। अब के अरे 2 वर्षको बजेटमा त्यही बिमाकै कार्यक्रम गरेँ। अब अनि यसपालिको बजेटमा चाहिँ अब त्यही विद्यार्थीहरूको लागि साइकल वितरणको लागि चाहिँ कार्यक्रम राखेको छौँ 1,10,000को। अब त्यो विपन्न परिवारको लागि अलिकति सहयोग हुन्छ भनेर विद्यार्थीहरूको लागि चाहिँ यो काम गर्न लागेको। अब बच्चाहरूलाई सहयोग हुन्छ कि भनेर हामीहरूले गरेको। अब अझै पनि अब बच्चाहरूलाई सहयोग अझै हाम्रो वार्डबाट अझै सहयोग पाउँछ कि भनेर हामीले यो काम गरेको। 1,10,000 चाहिँ विनियोजन गरेको छ। अब यो नगरपालिकामा हामीले प्रोसेस गरिरहेको छौँ। अब यो चाँडै नै हामी यो काम गरिहाल्नेछौँ।
दलित लक्षित यो कार्यक्रम सम्बन्धी जानकारी गराइसकेपछि अब भने हामीले वडा सदस्य होमप्रसाद ढकालसँग वडाका केही गतिविधिको जानकारी लिएका छौँ। वडा नम्बर 8 मा भर्खरै उद्घोषण तथा माइन्युट लेखन तालिम सम्पन्न गरिएको छ। करिब 40 जनाको संख्यामा महिला दिदीबहिनीहरूले यो तालिम लिनुभएको छ। यो महिला लक्षित कार्यक्रम रहेको थियो। समग्रमा वडा सदस्य होमप्रसाद ढकाल।
महिलाको क्षमता तथा सिप विकासका लागि अब ग्रामीण भेगका हाम्रो वडाभित्रका महिलाहरूलाई चाहिँ हामीहरूले सूचना गरेर तपाईहरुको क्षमता अभिवृद्धिका लागि, क्षमता विकासका लागि उहाँहरूलाई यो कार्यक्रमले अवश्य पनि केही मद्दत पुग्छ। भोलि नेतृत्व लेभलमा महिलाबाट जाँदा पनि उहाँहरूका कतिपय कुराहरूमा कमजोरी हुन्छ, उहाँहरूको क्षमता पुग्दैन। जस्तो उद्घोषणमा पनि त्यो क्षमता विकास भइसकेको हुँदैन। त्यसका लागि पनि हामीले विशेष गरी अन्य तालिमहरू हुँदाहुँदै पनि जस्तो माइनट लेखनमा चाहिँ विशेष गरी मेरो फोकस चाहिँ के थियो भने अहिले जस्तो हामीले वडा स्तरीय सिलिङ बजेटहरूमा चाहिँ वडाले आफै गएर 7 दिनको सूचना निकालेर उपभोक्ता समिति हामी गठन गर्छौँ। त्यसमा 7 जनाको समितिमा 3 जना अनिवार्य महिला राखिन्छ। त्यसमा कोही महिला सचिवमा यदि बस्न इच्छुक हुनुभयो भने उहाँले माइनट लेख्नुपर्ने हुन्छ। उहाँहरूले यदि यो तालिम हामीले दिएको थिएन भने उहाँहरूले एउटा लेखनदास खोज्नुपर्ने अवस्था थियो, किनकि त्यो त माइनट लेखन तालिममा त ती सबै कुराहरू उहाँले सिक्नु भएको छ। ती सम्पूर्ण कुराहरू चाहिँ प्रशिक्षकले उहाँहरूलाई तालिम जानकारी यसरी यसरी लेख्नुहोस् र यो वडाको ती बजेटहरूमा पनि उपभोक्ता समितिले राम्रोसँग लिपिबद्ध ढङ्गले भोलि उहाँहरूलाई सहज होस्, उपभोक्ता क्षमता आफूले बनाउने योजनाहरूमा चाहिँ आफै बसेर आफैले माइनटहरू लेखेर यहाँ वडामा आएर ती कागजपत्रहरूमा उहाँहरूको क्षमता, उहाँहरूको पहुँच पुगोस् भन्ने उद्देश्यले पनि हामीले यो माइनट लेखन र उद्घोषण तालिम हामीले राखेका हौँ। र उल्लेखनीय सङ्ख्यामा महिला दिदीबहिनीहरू आएर उपस्थिति भएर हर्ष उल्लासका साथ यो कार्यक्रम सम्पन्न भएको छ। म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। प्रशिक्षकले जुन तालिम दिनुभएको छ उहाँहरूको आफ्नो क्षमता र त्यो कसरी त्यसलाई आगामी दिनमा आफ्नो क्षमता कुन ठाउँमा लगाउने भन्ने कुराहरू उहाँहरूमाथि पनि डिपेन्ड पर्छ। योभन्दा अगाडि पनि हामीले महिलाको सिप विकास क्षमता अभिवृद्धि गर्ने उद्देश्यले केही पैसाहरू छुट्याएका थियौँ, त्यसमा पनि उहाँहरूको सहभागिता भएको छ। प्रत्येक योजनामा उहाँहरूलाई समेटेर हामी अगाडि बढिरहेका छौँ। तसर्थ यो माइनट लेखन र उद्घोषण तालिमले पक्कै पनि उहाँहरूलाई लाभ मिलेको छ भन्ने कुरा म विश्वास गर्न चाहन्छु।
गौरादह नगरपालिकाको कृषि मोटरको बिल भुक्तानीमा कृषकहरूलाई सहयोग पुर्याउने कार्यक्रमको सन्दर्भमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। कृषि मोटरको बिलमा 50% अनुदान प्रदान गरिनेछ। समग्रमा कृषकहरूको हौसला बढाउने यो कार्यक्रमको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य होमप्रसाद ढकाल।
यो विषयमा चाहिँ के हो भने हामीहरूको यो ग्रामीण भेग त्यसै पनि कृषिमा अधिकांश किसानहरू चाहिँ आत्मनिर्भर हुनुहुन्छ। यो क्षेत्रमा हाम्रो आय आर्जनको माध्यम भनेको नै कृषिमा नै बेसी आत्मनिर्भर हुनुहुन्छ जहाँसम्म हामीलाई लाग्छ। किनकि म आफै पनि एउटा कृषकको छोरो आज यस वडा कार्यालयको एउटा वडा सदस्य गरिमामय पदमा निर्वाचित भएर आएको छु। मेरो आमा बुवाले पनि कृषि पेसा अहिलेसम्म पनि छोड्नु भएको छैन र कृषिमा हामीहरूले सिँचाइका लागि धेरै हामी जहिलेदेखि हामी निर्वाचित भएर आयौँ धेरैवटा मोटर बोर्डिङ चाहिँ हामीहरूले वितरण गरेका छौँ। साथसाथै हामीले कृषि यो विद्युत पनि हामीहरूले बाटोमा मात्रै होइन, सडकमा मात्रै होइन, हामीहरूले खेत खेतमा कृषियोग्य जमिनहरूमा सिँचाइको प्रबन्ध मिलाउनका लागि हामीले सिँचाइका लागि त्यो विद्युत लाइन पनि हामीले ठाउँ ठाउँमा जडान, मिटर जडान गरेर यो वडा कार्यालय नजिकै अलिकति पूर्वपट्टि जानुभयो भने भर्खरै हालसालै एउटा डिप बोरिङ हामीहरूले चक्लाबन्दी खेती अन्तर्गत सिँचाइकै लागि त्यसरी गऱ्यौँ। र यो 50% जुन अनुदानको कुरा आएको छ त्यो चाहिँ सिँचाइका लागि हो र यो गर्मा धान, यो बर्खे खेती हामीले जुन लगाएका छौँ त्यस खेतीलाई चाहिँ अत्याधिक यो सुक्खा समयमा त्यो धान बाली लगाउनु पर्ने र त्यो धान बाली लगाउँदाखेरि अत्याधिक सिँचाइका मिटरका बिलहरू चाहिँ अरू महिनाको अनुपातमा यी महिनाहरूमा यो सुक्खा महिनामा चाहिँ बेसी उठ्ने भएकोले किसानलाई केही सहुलियत पुगोस् भन्ने हिसाबले यो जेठको सम्भवतः हामी जेठको 15-20 सम्म अहिले भर्खरै वडाले सूचना निकालेको छ, 50% ती सिँचाइका मिटरहरूका बिल चाहिँ वडाले नै भुक्तानी गरिदिने र उहाँहरू वडामै आएर आफ्ना बिलहरू जहिले तपाईँको चैतदेखि चैते धान भनिन्छ होइन, चैत वैशाख जेठसम्मका बिलहरू हामी सङ्कलन गरेर वडाले आर्थिक वर्ष 81-82मा केही रकम विद्युतमा पनि सिँचाइका मिटरहरूका यो बर्खे धान रोप्नेमा चाहिँ त्यसमा अनुदान स्वरूप दिने भन्ने हामीले निर्णय गरेका छौँ। उहाँहरूलाई भर्खरै हामीले सूचना निकालेर आफ्ना सिँचाइका मिटरहरू चाहिँ वडासम्म लिएर आएर 50% अनुदानको लाभ लिन पनि म यसै कार्यक्रम अन्तर्गत सम्पूर्ण किसान आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु।
गौरादह 8ले वडावासी जनतालाई स्वच्छ खानेपानीको व्यवस्थापन गर्नका निमित्त प्राथमिकता दिएर योजनाहरू अगाडि बढाइरहेको अवस्था छ। यसै क्रममा खानेपानी विस्तार र जडानका निमित्त उपभोक्ता समिति गठन भएर सम्झौता सम्पन्न भएर अब विस्तारको कार्यक्रम चाँडै अगाडि बढ्ने सम्बन्धमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य लालचन्द राजवंशी।
हाम्रो गौरादह नगरपालिका 8 नम्बर वार्डमा हामीले सुरुदेखि नै जुतेर आइसकेपछि हामीले खानेपानी 5 वर्षमा हामी गली गली कुना कोप्चा सबै हामीले दिने वाचन गरेको थिएँ। लगभग लगभग मूल भइसकेको छ 8 नम्बरमा। अब जस्तो अब मसिनो अब 50, 63, 40, 50 को लाग्ने मात्रै साइजको हो पाइप। अब यसपालि लगभग लगभग करिब करिब यसपालि पुग्ने भएको छ। अब वार्डबाट 2 लाख कति हजार रुपियाँ हामीले छुट्याएको थियो, त्यति कम भएन। फेरि यो मङ्सिर पुसको संशोधनमा 1 लाख फेरि हाम्रो वार्डकै बजेट हालेको छ, त्यहाँ लगभग 3 लाख कति हजार रुपियाँ छ हाम्रो खानेपानीमा। नगरपालिकाले अब यो पाइप हेरिदिएको छ। हाम्रो खन्ने जडान गर्ने लगभग हाम्रो सबै एस्टिमेटकै अलिकता ढिलोको कारणले गर्दा अलिक ढिलो भएको छ। अब एस्टिमेट पनि बनिसकेको छ, लगभग तपाईँको अब 2-4 दिनदेखि खन्नु थाल्छु। अब जस्तो खानेपानी हाम्रो लगभग लगभग सक्न आँटेको छ। अब लगभग लगभग हामी यो हप्ता 10 दिनभित्र यो खन्ने अब लाइन बिछाउने हामीले सुरु गरिहाल्छौँ। अब यो वार्डवासीले अब गली गलीमा अब खानु सकोस् भनेर हाम्रो पनि आशा छ। अब उहाँहरूले त झन् अब काहीँ काहीँ पानी खराब छ हाम्रो 8 नम्बरमा, उहाँहरूले पनि खान्छ।
वडा नम्बर 8ले कृषकहरूका निमित्त यसपालि बिउ वितरणको कार्यक्रम राख्यो। चैते धान खेती गर्ने कृषकहरूलाई धानको बिउ वितरण गरिएको हो। समग्रमा यो कार्यक्रम सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य लालचन्द राजवंशी।
अब यसो धान बिउको अब 2 लाख वार्डले बजेट छुट्याएको थिएँ धान बिउको लागि। हाम्रो गौरादह नगरपालिकामा कुरा गर्दा हाम्रो गौरादह नगरपालिकामै फर्म छन् महारानी झराको, त्यहीको हामीले सल्लाह गरेर ल्याएँ। अब यस्तो थियो, हाम्रो बिउ वितरणको बेलामा चिसो अलिक बढी थियो। अब त्यतिखेर वितरण गरे, 2-4 जना त्यतिखेर लगेर धान छर्यो। छर्ने बित्तिकै अब त्यो पानी सुक्नु पाएन, चिसोले गर्दा पनि दुई एकजनाको धान 2-4 जनाको अलि उम्रेन। अब लगभग लगभग हाम्रो वार्डमा वर्षकै त्यस्तो धान राम्रै चाहिँ आएको छ, राम्रै भएको छ। अब यो चैते धान हाम्रो यसो हो। अब लगभग यसपालि पनि वास्तव धान वितरण गर्दा पनि अलिकता किसानले हौसला पनि बढेको छ, अलिक बढी पनि यसपालि हेर्दैछु धान पनि लगाएको छ, धान पनि राम्रै देखिन्छ अहिलेसम्म। अब खुसी छन् जनताहरू धान बिउ दिँदाखेरि।
आदरणीय श्रोतावृन्द, ग्वालडुब्बा भुँडेसिमल ठेकीटोला सडक जुन क्रमागत योजना अन्तर्गत समेटिएको छ, जसमा 2330 मिटर बाटोमा 1 किलोमिटरमा कालो पत्रेको कार्यक्रम सम्पन्न गरिएको छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य लालचन्द राजवंशी।
गौरादह नगरपालिका वार्ड नम्बर 8 को मूल सडक भनेको शाखा यो ग्वालडोबा बैराती भुँडी सिमल हुँदै ठेकीटोलको बाटो नामाकरण गरेको छ। त्यो यसमा जो गत वर्षको बाँकी थियो हाम्रो 2330 मिटर जस्तो हाम्रो गौरादह नगरपालिकाको बोर्डरसम्म कन्काई हेचरीको सम्म हामीले बेस चाहिँ पुरै गरेको छ, कालोपत्रे चाहिँ 1 किलोमिटर गरेको छ। अर्को वर्ष सम्पूर्ण गर्ने गरी भनेर नगरपालिकाले आश्वासन दिएको छन्। भर्सक हुन्छ पनि हामीले गर्छौँ। अब जब यो बाटो अब जस्तो लगभग शाखा बाटो भनेपछि यो तिन तिनवटा कारखाना हाम्रो छिमेकीमा हुँदा गाडी घोडा धुलो मैलो छिमेकीले हाम्रो गाउँलेले खाँदाखेरि हामीसँग यस्तो गुनासो आउँदै थियो। लगभग हामीले पनि नगरपालिकामा कुरा राखे, नगरपालिकाले पनि पत्याएको छन्। अनि जस्तो एउटा हेचरीको 3-4 गाडी कुद्छ, यो इट्टा भट्टाको 8-10 वटा ट्र्याक्टर दिनको कुद्छ। यहाँ गाउँलेहरूले सबै हाम्रो धुलो खाएर हामी वार्डसम्म आएर कुरो राखेर दिगदार लागेर त्यो अलिकता हालिसकेपछि यसपालि हाम्रो जनतासँग खुसी छन् भनेर।
आदरणीय श्रोतावृन्द, वडा सदस्य लालचन्द राजवंशीले गराउनु भएको यो जानकारीपछि कार्यक्रममा अब भने हामीले वडा सदस्य हेमनसरी राजवंशीसँग वडाका केही गतिविधिको जानकारी लिएका छौँ। सुरुमा वडा नम्बर 8 को स्वास्थ्य चौकी भवन जुन निर्माण कार्य सम्पन्न भएको छ र अनुगमन पनि सम्पन्न भएको छ, यो भवनबाट चाँडै स्वास्थ्य केन्द्र सञ्चालन हुने विषयमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य हेमनसरी राजवंशी।
भूमिराजजीको पालादेखि नै यो जग्गा उपलब्ध गोपाल काफ्लेज्यूले 5 कट्ठा जग्गा दिनुभएको थियो। उहाँहरूले उ गरेर त्यो जग्गाहरू निर्माण गरिसकेर सबै काम भइसकेर त्यसपछि हाम्रो पालामा चाहिँ भवन निर्माणको काम भयो। अब त्यो भवन निर्माणको काम भइसक्दाखेरि त्यो सबै भइसकेको छ र नगरपालिकाले पनि अनुगमन गरेर गइसक्नुभयो। र अब पहिला हामी भाडा लिएर स्वास्थ्य केन्द्र चलाएका थियौँ र अब हाम्रो आफ्नै स्वास्थ्य केन्द्र भयो। अब उहाँले हामीलाई वडा नम्बर 8 लाई जिम्मा लाउनुहुन्छ र अब हामी आफ्नै स्वास्थ्य केन्द्रमा स्वास्थ्य लाभ लिन्छौँ र अब हामीलाई सजिलो पनि भयो। र जुन जग्गादाताले काफ्लेज्यूले जग्गा दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ, किनभने 8 नम्बर वडावासी आदिवासीको एरिया हो र यहाँ धेरै हामी आदिवासी सेक्टरमा त अब प्रायःजसो कमजोरी गरिबी हामी बासिन्दाहरू हुन्छौँ र त्यसकारण अब हाम्रो नजिकै स्वास्थ्य केन्द्र भयो भने हामी धेरै कुराहरूको लाभ लिन सक्छौँ स्वास्थ्यको लागि। अब खोपहरू भयो, अब त्यो पोलियोहरू भयो, नजिकै हुँदाखेरि सजिलो हुन्छ हामीलाई त्यहाँ स्वास्थ्य केन्द्र जानलाई। र ज्वरोहरू आयो भने टाउको दुख्ने, झाडा पखाला यताउति इत्यादि कुराहरू स्वास्थ्यको लागि धेरै कुराहरू छन्। यो कुराहरू स्वास्थ्य सेवा लिनको लागि सजिलै भयो। र यही आर्थिक वर्षभित्रको अब हाम्रो आफ्नै भवन स्वास्थ्य केन्द्र सञ्चालन हुन्छ र हामी सञ्चालन गर्नेछौँ।
गौरादह 8 को मेलमिलाप केन्द्र मार्फत विभिन्न मेलमिलापका कार्यक्रमहरू अगाडि बढाउँदै आएको अवस्था छ। मेलमिलाप केन्द्रको संयोजकमा वडा सदस्य हेमनसरी राजवंशी रहनु भएको छ। मेलमिलाप केन्द्र मार्फत के कस्ता कार्यहरू भइरहेका छन् त? अब कार्यक्रमको अन्त्यमा हामीले राखेको जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा सदस्य हेमनसरी राजवंशी।
धन्यवाद सर। म अब संयोजकको हैसियतले यो 8 नम्बर वडामा अहिलेसम्म जति हाम्रो निवेदनहरू आएका छन् झैझगडाहरूको, त्यो अहिलेसम्म केही झगडाहरू मिलाइराखेका छौँ र केही झगडाहरू मिलाउन नसकेर मेलमिलाप केन्द्रमा चाहिँ हामीले पठाएका छौँ। र त्यो त अब आफ्नो अब त्यो हेर्दाखेरि अब कुन कस्तो किसिमको हो, यहाँ मिल्ने हो भने हामी यहीँ मिलाउन कोसिस गर्छौँ, यदि यहाँ मिलेन भने त्यहाँ पठाउन कोसिस गर्छौँ, त्यहाँ मिलेन भने अब अदालत त अगाडि छँदैछ। र अब प्रायःजसो हाम्रो झैझगडाहरू सिमाना विषयमा भयो, त्यो बोट बिरुवाको विषयमा हुन्छ, श्रीमान श्रीमतीको, गाउँघरको छरछिमेकको यस्तै कुराहरू बढी आउँछन्। हामी अब आफ्नै वडामा मेलमिलाप समिति हुँदाखेरि खुसी पनि लागेको छ र आफूले गर्व पनि गरेका छौँ, किनभने हामी आफ्नै गाउँठाउँमा आफै भएर मिलाउँदाखेरि राम्रो कुरा हो। र अब गरिब दुखी मान्छेहरू पैसा तिरेर टाढा जानु परेन र हामी तालिम लिएर बेला बेलामा हाम्रो तालिम भइ नै रहन्छ र तालिम लिएर यो कुराहरू यो मुद्दा पर्दाखेरि यो कुराबाट यो कुरा मिलाउनु, यसो गरेर मिलाउनु, यसो गर्नुपर्छ र सबै कुरा सिकेका छौँ र त्यही कुराहरू हामी फलो गरेर मिलाउँदैछौँ र मिलाउने कोसिस गर्दैछौँ। र मलाई पनि खुसी लागेको छ, किनभने म पनि एउटा महिला हो। महिला जनप्रतिनिधिको हैसियतले म वार्डको मेलमिलाप संयोजकको हैसियतले मलाई नि खुसी लाग्छ र आफ्नै गाउँठाउँमा केही कुराहरू मिलाउँछौँ र कोसिस गरेर कसरी हुन्छ महिला दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई चाहिँ सकभर यहीँ मिलेर जाउँ भन्ने सल्लाह दिन्छु।
गौरादह 8 का वडा सदस्य एवं मेलमिलाप केन्द्र संयोजक हेमनसरी राजवंशीले गराउनु भएको यो जानकारीसँगै अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि स्टुडियोको सम्पर्क नम्बर सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।